एकै दिनमा उल्ट्याइदिन त सकिँदो रहेछ। देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त?
गाह्रो छ काका, गाह्रो छ। हाम्रो प्रचण्ड काकालाई पनि गाह्रो छ। त्यस्तै हो काका, त्यस्तै हो। अब राम्रो काम गरेन, जनतालाई खालि झुटा आश्वासन दिने, जनतालाई खालि नहुने नहुने उल्टो उल्टो गफ लाउने, त्यस्ता उखान टुक्का हान्ने, यस्तो काम गर्यो भने त काका एकै दिनमा उल्टाउने होइन, एकै दिनमा ट्याप टिपेर उहाँ पुर्याइदेला न बर्बाद होला काका। त्यही भएर अब सुध्रिनु पर्यो। अब त्यो पुरानो झुटा आश्वासन दिने, जनतालाई उल्लु बनाउने, जनतालाई पानीको त्यो कुलो यताउति घुमा जस्तो घुमाउने, त्यस्तो गर्ने काम चाहिँ छोडिदिनु पर्यो काका। अब चाहिँ राम्रो कामतिर लाग्नु पर्यो। अहिलेको नयाँ जेनेरेसनलाई साथ सपोर्ट दिनु पर्यो। देशमै शिक्षा स्वास्थ्यको सुधार ल्याउनु पर्यो, अनि रोजगारीको सिर्जना गर्नु पर्यो, अनि किसानलाई प्रोत्साहित गर्नु पर्यो, किसानको पिर मार्ग बुझ्नु पर्यो, अनि सडकहरू, यातायातको बाटोहरू, बाटोघाटोहरूको पनि निर्माण कार्य जारी गर्नु पर्यो काका। अर्थतन्त्रमा पनि सुधार ल्याउनु पर्यो काका। है, सबै जनताहरूको दुःख बुझ्नु पर्यो, गाउँ टोलको दुःख बुझ्नु पर्यो, सहर बजारको दुःख बुझ्नु पर्यो, है, स्कुल विद्यालयको दुःख बुझ्नु पर्यो, अनि तपाईँको मठ मन्दिरहरूको पुनर्निर्माण हुन्छ कि, मठ मन्दिरको निर्माण हुन्छ कि, त्यतातिर पनि ध्यान दिनु पर्यो काका। खालि त्यो उल्टो उल्टो गफ लाउने, दुनियाँलाई के भन्छ, हाम्रो नेपाली जनतालाई चुतिया बनाउने, यस्तो काम चाहिँ गर्नु भएन काका। है, बेलैमा चाहिँ यस्तो गर्नु पर्यो, सुध्रिनु पर्यो, नत्र भने त काका एक दिनमा उल्टाउने होइन, एक दिनमै ट्याप्प चिलले चल्ला समाते जस्तो समातेर ठर्रक्कै राखिदेलान्। म त भन्छु मेरो काकालाई, अब चाहिँ सुध्रिनुहोस्, राम्रो विकासको बाटोतिर लाग्नुहोस्, नत्र भने त अब त्यो सबै कुरा तपाईँलाई थाहा छँदैछ। गाह्रो हुन्छ काका, गाह्रो हुन्छ।